नहेरेको त हुँदैन होला हौ, होइन? अनुहार नहेरे त हुँदैन होला। ल ठिक छ, ठिक छ, त्यतिको ठिक छ, त्यतिको ठिक छ। ल अहिले अलिकति मिलाउँ न त, खोइ एक दुईवटा कुराहरू गर्छु म। ल सबैजनालाई सेवा ढोक नमस्कार। सन्चै हुनुहुन्छ? ल खुसी लाग्यो, सबैजना सन्चै हुनुहुँदो रहेछ। यता मासतिर पनि सेवा ढोक छ है, सेवा ढोक छ, नमस्कार छ। ल पत्रकार साथीहरू त्यस्तो उ नगर्नु न, परैबाट खिच्दा पनि हुन्छ क्या, नजिक नखिच्नु, डन्डीफोर निस्किन्छ, अनुहार राम्रो छैन। हो त, आवाज त मेरो पर डिलबाट खिच्दा पनि आइहाल्छ, साह्रो बोल्छु है, साह्रै नजिक नल्याउनु, डन्डीफोर निस्किन्छ, भएको कुरा गरिन्छ होइन। ठिक छ, ठिक छ, त्यो ठिक छ। ल ल ठिक छ, ठिक छ साथीहरू, ठिक छ, ठिक छ, त्यहाँ हो, त्यहीबाट राखिदिउँ, हुन्छ, भइहाल्छ। ल सबैजनालाई मैले सेवा ढोक गरिसकेँ। हाम्रो यो आज सङ्गठन विस्तार तथा आम सभा भनेर चाहिँ नि एउटा ब्यानर पछाडि हामीले राखेका छौँ। यो ब्यानरमा भइराखेको कार्यक्रमको अध्यक्षज्यू यहाँ खोटाङ जिल्लाका जिल्ला संयोजक हाम्रो प्रताप राईज्यू, ठिक छ, बसेर गर्दा पनि हुन्छ, ठिक छ, ठिक छ, ठिक छ, भइहाल्छ, परैबाट खिच्दा पनि भइहाल्छ, म त के अरे ऊ आइहाल्छु, स्वर मेरो ठुलै छ, भइहाल्छ, गजङ गजुङ छोडिदिउँ अब भयो। र यो श्रम संस्कृति महाअभियानमा विभिन्न तहमा हामीले श्रमदाताहरू बनाएका छौँ। केन्द्र तहमा अलि ठुलो ढुङ्गा उचाल्न सघाउने, हाम्रो त यो भाषण गर्ने पार्टी होइन है, ढुङ्गा ठुल्ठुलो उचाल्ने, काम गर्ने, काम गर्न सिकाउने, काम गरेर देशलाई फुलाउने फलाउने पार्टी हो। त्यसले गर्दाखेरि केन्द्रमा ठुल्ठुलो ढुङ्गा उचाल्न सघाउने हाम्रा केन्द्रका साथीहरू र जिल्लामा पनि ठुल्ठुलो ढुङ्गा उचाल्दै हुनुहुन्छ होला होइन, जिल्लाका ठुल्ठुलो ढुङ्गा उचाल्ने श्रमदाताहरू, अघिल्तिर बस्नुहुने श्रमदाताहरू र यहाँनिर चाहिँ उपस्थित हुनुहुने सम्पूर्ण यहाँका स्थानीय आमा बुवा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी र जेन्जीहरू, यहाँहरू सबैजनालाई हार्दिक माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। सबैले भनौँ न एकचोटि जय श्रमदान भनौँ। क्या लजाइराख्नु, देशको लागि बेसरी कराएर जानुपर्छ घर। हाँसो पनि एकचोटि हाँसो, नहाँसेको पनि धेरै भयो, नेपाली नहाँसेको धेरै भइसक्यो अनि होइन, रुइराख्नुपर्ने दिन आइराखेको छ, कता हाँस्नु बिर्सिसक्यौँ। यता हाँस्नु न हो, दाँत छैन भने पनि हाँस्नु क्या, केही हुँदैन, राम्रै देखिन्छ है। ल सबैजनालाई होइन मेरो तर्फबाट धेरै धेरै तपाईँको चाहिँ नि खुसियाली सहितको हाँसो सहितको अभिवादन छ, जय श्रमदान। फेरि पनि धेरै धेरै धन्यवाद छ, यहाँहरूले अत्यन्तै ठुलो स्वागत गर्नुभएको छ हाम्रो टिमलाई र यो कार्यक्रम आयोजना गर्नुहुने, यो सम्पूर्ण व्यवस्थापन गर्नुहुने हाम्रा छैने जिल्लाका श्रमदाताज्यूहरू साथै सबैजनालाई धन्यवाद दिन चाहन्छु। अघि मैले सुन्दै थिएँ, यो साउन्ड सिस्टम पनि सौजन्यमा आयो, सहयोगको रूपमा आयो, निःशुल्क भनेर आयो होइन, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र जो जतिले यो कार्यक्रमलाई सम्भव बनाउनका लागि विभिन्न किसिमले सहयोग गर्नुभएको छ, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
कलाकारहरूलाई धन्यवाद दिन चाहन्छु। अहिले भर्खर कस्तो राम्रो नाच्नुभयो। यतापट्टि बसेर चाहिँ एकजना अग्रज हाम्रो बाबाले झेम्टा बजाउँदै हुनुहुन्थ्यो, मैले माला पनि लगाइदिएको थिएँ। कता जानुभयो को नि है, कता जानुभयो? त्यहीँ हुनुहुन्छ। ल धन्यवाद छ उहाँलाई पनि, कलाकार सबैजनालाई धन्यवाद छ र सबैजनालाई धन्यवाद दिन चाहन्छु। मलाई पनि अलिअलि धन्यवाद छ होइन? हो, हाम्रो यो कार्यक्रमलाई देशव्यापी बनाइदिनका लागि, देश अन्तर तपाईँको छैन विदेशमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ फैलाइदिनका लागि सहयोग गर्न आउनुहुने सम्पूर्ण आदरणीय मिडियाकर्मीज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। प्रहरी सुरक्षाकर्मी मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। खोटाङ म जन्मिएको जिल्ला, यो डाँडा यहाँ चाहिँ तपाईँको तालखर्कदेखि उतापट्टि त्यो तपाईँको चाहिँ बगरे भन्ने ठाउँहरू हुँदै हुँदै उता पाठेघाट पल्लोपट्टि, पहिला खारतम्सा भन्थ्यो के अरे होइन, खारतम्सा 9 भन्थ्यो पहिला, अहिले चाहिँ केपिलासगढी वडा नम्बर 2 भन्छ। को एउटा सानो गाउँ चोखानेमा जन्मेको मान्छे हो म। र मैले एसएलसीसम्म यहीँ तपाईँको गाउँको स्कुलमा पढेँ, त्यस पछाडि उँधो झरेको हो। त्यसो भएको कारणले गर्दाखेरि म आफ्नो घर आउँदाखेरि अत्यन्तै खुसी छु आज है। सबैजनालाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूले यत्रो धेरै माया देखाइदिनु भएको छ। अघि भर्खर नारा लाउँदै हुनुहुन्थ्यो, हर्क आऊ देश बचाऊ भन्दै हुनुहुन्थ्यो। म चाहिँ भन्छु श्रमदाता आऊ देश बचाऊ है। मैले एउटा गीतै बनाएको छु, श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने। त्यसो भएको कारणले गर्दाखेरि हर्क आऊ देश बचाऊ भन्दाखेरि हर्क पनि एउटा श्रमदाता भएको कारणले ठिक छ होइन, म त्यसलाई स्वीकार्छु। तर श्रमदाता आओ देश बचाऊ, श्रम संस्कृति आओ देश बचाऊ। एकचोटि त्यसो भनौँ त सबैले, श्रमदाता आओ देश बचाऊ भन्नुहोस् त। खोटाङको चिसो पानी हो नि, त्यसै म राम्रो गीत गाउने त्यसै भएको हो त। यहाँ उपस्थित खोटाङ्गे दाजुभाइ दिदीबहिनीहरूभन्दा सबभन्दा नराम्रो स्वर मेरो छ, तर म पनि हिट छु भनिसकेपछि यहाँ सबैजना कति हिट होला होइन? फेरि यसो भनौँ त, श्रम संस्कृति आओ देश बचाऊ भनौँ त जोडले। हेर्नु न कस्तो सुरिलो भाकामा गएको होइन? यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यही खोटाङको माटोमा जन्मिएको मान्छे म, यही खोटाङको धुलो र हिलोमा खेलेर हुर्किएको मान्छे म। त्यसो भएको कारणले गर्दाखेरि हुन त मेचीदेखि महाकाली लिपिया लिपुलेक लिङ्पिया धुरासम्मै नेपाल हो। हिमालदेखि तल तपाईँको चाहिँ भारतको बोर्डर दक्षिणसम्म हाम्रो नेपाल हो, जहाँको माटो पनि मेरो आफ्नो माटो हो। तर खोटाङको माटो चाहिँ होइन, म यहीँ जन्मेको भएको कारणले अझै धेरै नजिकको माटो जस्तो मलाई लाग्छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति धेरै सम्मान गरेर यहाँहरू उपस्थित भइदिनु भएको छ, सम्मान देखाउनु भएको छ, हृदयदेखि यहाँहरूलाई पनि हार्दिक सम्मान गर्न चाहन्छु। एउटा गीतबाट सुरु गरौँ ल, सबैजनाले गाउनु है। बस्ने युवाहरूले पनि गाउनुपर्छ, बसेर बल आउँदैन भने उभिएर गाउनु है, तर बसेर पनि गाउन सकिन्छ होइन? सबैले गाउने हो? हो। मैले जे गाउँछु जस्तो गाउँछु मलाई सुनेर मैले गाइसकेपछि तपाईँले पनि गाउने त्यसरी नै हुन्छ। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन, तिम गनाउँछौ विदेशी अत्तर, अत्तर भनेको चाहिँ सेन्ट क्या, सेन्ट छिस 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 पार्छ, फ्रान्सतिरबाट ल्याउँछ, सिङ्गापुरबाट ल्याएर यस्तो लाउँछौँ नि 15-20 हजारको क्या, 50 हजारको। तिम्रो नाउँछौ विदेशी अत्तर। सबैले गाउनु है, काठमाडौँले सुन्नुपर्छ। असिन पसिन म त हजुर हिलोमा लतपत। सबैले गाउनु होला। यताकोले गाएको छैन कि यसो गर्नु त, गाइराखेको रहेछ। पारा मिलेन माइला पारा मिलेन। आहा, साँच्चै नै खोटाङमा त राम्रो गाउनुहुन्छ कि होइन? हो नि होइन? तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन साइला पारा मिलेन। साँच्चै नै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी काम गर्ने मान्छे फरक छौँ। गफ गर्ने मान्छेहरूले बेची खान लागेको देश बचाउनका लागि गफ गरेर देश बिगारेका मान्छेहरू छन् यहाँनिर। गफ गर्नेहरूले बिगारेको देश बनाउनका लागि अब हामी तपाईँ जस्ता लाटा सोझा सिधा नेपालीहरू जाग्नुपर्छ भन्ने आवाज लिएर आज हामी यहाँ आएका छौँ। तपाईँहरू जाग्न तयार हुनुहुन्छ? हो, म विश्वास गर्छु, किनभने अब आज तपाईँ जाग्न नचाहने हो भने यहाँ आएर यो चौरीमा तपाईँ यसरी बसिरहनुहुन्न थियो। तपाईँको काम छ, मलाई थाहा छ। म यही खोटाङको एउटा गाउँमा, चोखाने गाउँमा जन्मेर हुर्किएको मान्छे, मलाई सबै थाहा छ। किसानलाई यति धेरै धावा हुन्छ, बिउ छर्नु पर्ने, बिउ तपाईँको चाहिने गोड्नु पर्ने, बिउ तपाईँको चाहिने सार्नु पर्ने, खन्नु पर्ने, जोत्नु पर्ने, गोड्नु पर्ने, फेरि उठाउनु पर्ने, कहिले पनि काम सकिँदैन होइन? चौपायालाई घाँस तपाईँको काट्नु जानु पर्यो, चौपाया चराउनु पर्यो, कामै काम, कामै काम। ती सम्पूर्ण कामलाई एक दिनका लागि तपाईँले थाँती राखेर यो श्रम संस्कृति भनेको के रहेछ त हेर्न जाउँ न त, बुझ्न जाउँ भनेर यहाँ आउनुभएको छ। यहाँहरू सबैजनालाई म हार्दिक सलाम गर्न चाहन्छु। यो गीतले भने जस्तो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गफ गरेर बिग्रेको देश, गफ गर्नेले बेची खान लागेको देश, बिगारेको देश बनाउनका लागि अब तपाईँ हामी जस्तो लाटो मान्छे जाग्ने हो। तपाईँ जस्तो, म जस्तो, तपाईँ हामी जस्ता लाटा मान्छे अब यो देशमा तपाईँको छैन अघि बढ्नुपर्छ। अब तपाईँ हामी जस्ता सोझा सिधा मान्छेहरूले देश चलाउनुपर्छ। पर्छ कि पर्दैन? है, चौखो चण्डाल मान्छेहरू, ठाउँका ठाउँ मान्छेलाई ढाँट्ने, है, करोडौँ रुपियाँ तपाईँको भ्रष्टाचार गर्ने, मान्छेलाई ठग्ने, दुनियाँलाई बिल्लीबाट बनाएर त्यहाँदेखि तपाईँको आफ्नो दुनो सोझाउने र विदेशतिर तपाईँको बसाइ सर्ने मान्छेहरू यो देशलाई बेच्नुपर्छ भन्ने मान्छेहरूले होइन। अब तपाईँ हामी जस्तो चौपाया चराउने किसानले
त्यो मिडियामा आएको कुरा भरे मोबाइलमा सुन्नु होला है, आउँछ होला। यो लाइन काटिदिएको हो कि के हो? अलि हाँसिदिउँ न, ऊर्जा मन्त्रीलाई हाँसिदिउँ, अलिक हाँसिदिउँ। हाम्रो कुलमानजीलाई अलि हाँसिदिउँ, हाँसिदिउँ। नचाहिँदो काम।
डरले थुरथुर, ए फेरि आएछ है, केही छैन, सुन्नु होला सबैजनाले है। हामी जहाँ जहाँ जान्छौँ लाइन काटिन्छ र डर आउँछ साथीहरू, ए के गर्ने, तर हामी डराउँछौँ, हामी डराउँदैनौँ। हो, देश गफ गर्नेले बिगारेको देश तपाईँ हामी जस्ता किसानले बनाउनु पर्छ। अब तपाईँ तयार हो?
हामी जस्ता मजदुरले बनाउनु पर्छ, अब तयार हो? तपाई हामी जस्ता श्रमिकले बनाउनु पर्छ, अब तयार हो हामी? यदि त्यसो हो भनेदेखि तपाईको छैन अब हाम्रो सरकार बन्छ यो देशमा। यो देशको इतिहासमा पहिलोचोटि किसानको सरकार बन्दैछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ताली बजाउनु होला सबैले। पहिलोचोटि यो देशमा गोठालाको खेतालाको सरकार बन्दैछ, ताली बजाउनु पर्छ। मजदुर दुखी गरिबको सोझा निमुखाको सरकार पहिलोचोटि यो नेपालको इतिहासमा बनाउँदैछन् श्रम संस्कृतिले। त्यो सरकार तपाईँको सरकार हो, ताली बजाउनु पर्छ सबैजनाले। एकछिनमा हो जनताको गीत गाएर नाच्छौँ हामी। तपाईँ हामी जस्ता मान्छेले अब देश चलाउनु पर्छ। यहाँहरू सबैजनालाई बधाई दिन चाहन्छु, अग्रिम बधाई दिन चाहन्छु। यो चुनावमा हामी जित्छौँ, जित्छौँ, जितिसकेका छौँ। यो जित कसको? तपाईँहरूको। यो जित कसको? नेपाली जनताको भन्दैन न। यो जित कसको हो? अब हामीले जित्नेछौँ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको कुरा धेरै कुराहरू मैले राख्न चाहेको छु, तर साउन्ड सिस्टम झ्याप्प झ्याप्प गइरहेको छ, खोइ किन हो, लाइन पनि छैन भन्ने आउँछ। यतापट्टि हाम्रो सानो एउटा जेनेरेटर रहेछ है। हो, यस्तै यस्तै कुराहरू हाम्रै देशमा बनाउनु पर्छ भनेर श्रम संस्कृति आएको हो क्या। अब हामी इन्डियाबाट लिएर जेनेरेटर चलाउँदैनौँ, हामी आफै बनाउँछौँ।
हो, एउटा तपाईँहरू त्यहाँनिर छोडिदिनुहोस् त। एउटा प्रश्नबाट सुरु गरौँ। एउटा प्रश्नबाट सुरु गरौँ आजको कुरा हुन्छ। प्राकृतिक रूपमा स्वर्ग जस्तो देश हैन है,
त्यहाँ माथि टेम्के, त्यो टेम्के भन्दा मासतिर अझै हिमाल है, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तलैया, खनिज सब थोक भएको देश। प्राकृतिक रूपमा स्वर्ग जस्तो देश छ कि छैन हाम्रो? यो स्वर्ग जस्तो देश, प्राकृतिक रूपमा यति धनी देश, आज आर्थिक रूपमा हामी गरिब किन भयौँ? एउटा प्रश्न गर्न चाहन्छु, कसैले मलाई उत्तर दिनु त? के भएर हो? नेता ठिक नभएर हो? हो, देश बनाउने मान्छे ठिक नभएर भन्नुभयो, नेता ठिक नभएर भन्ने कुरा आयो। अब स्वर्ग जस्तो देश गरिब किन भयो भन्दा नेता ठिक भएन भनेर आयो, होइन र? सबैले त्यही भनेको हो, पछाडितिरको जेनजीहरूले पनि त्यही भनेको हो। नलजाइकन आज हामी बात मार्छौँ, मेरो मात्रै कुरा सुन्नुपर्छ भन्ने छैन। केही कुरामा तपाईँलाई सोध्छु, तपाईँको उत्तर सहित हामी कुरा गर्छौँ। हो, पक्कै पनि नेता ठिक भएन। किन नेता ठिक भएन त भन्दाखेरि होइन, हामीले नेताको गुण भएको मान्छेलाई हामीले चुनेनौँ। नेता हुनका लागि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेतासँग कहाँ जाने, के गर्ने, कसो गर्ने भन्ने दृष्टिकोण हुनुपर्छ, जसलाई इङ्ग्लिसमा भन्छ भिजन। भिजन बिनाको मान्छेलाई हामीले नेता चुन्यौँ। चिल्लो गाडी चढेर आयो, सुकिलो मुकिलो लुगा लगाएर आयो, टिलिक्क टल्किने जुत्ता लगाएर आयो है, तपाईँको छैन 2-4 तोलाको सुनको सिक्री लगाएर आयो, गाडीमा सलल आयो,
उही रहेछ नेता भनेर हामीले होइन, तपाईँको छैन उसलाई हामीले नेता भन्यौँ। तर नेतासँग हुनुपर्थ्यो भिजन। भिजन बिनाको मान्छेलाई हामीले नेता सम्झ्यौँ। कुरा बुझ्नुभयो नि? भिजन बिनाको मान्छे, दृष्टिकोण बिनाको मान्छे है, कहाँ जाने के गर्ने भन्ने कुनै कुरा थाहा नभएको मान्छेलाई हामीले नेता सम्झेर यो देश स्वर्ग जस्तो देश भएर पनि हामी गरिब हुनु पर्यो।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूको केही समय लिनेछु, धैर्य धारण गरेर सुन्नुहोला। सधैँ सधैँ यस्तो समय जुट्दैन, सधैँ सधैँ हाम्रो भेट हुँदैन। भेट भए पनि यो प्रसङ्गमा यस्तो तरिकाले भेट नहुन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि म आज तपाईँहरूलाई केही समय लिएर बुझाउनेछु। तपाईँहरूले बुझेर जानुपर्नेछ र तपाईँ गएको गाउँमा तपाईँले अरूलाई पनि बुझाउनु पर्नेछ।